एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा एउटा हामी यस्तो गम्भीर विषयमा छलफल गर्दैछौँ जुन विषय तपाईहरुको जीवनमा, तपाईहरुको स्वास्थ्यमा सरोकार राख्दछ। साँच्चै भन्ने हो भने स्वास्थ्य सबैभन्दा पहिलो प्राथमिकतामा सबैको पर्दछ र स्वस्थ रहनु सबैभन्दा मानिसको पहिलो अधिकार पनि हो भनिन्छ। तर कतिपय कुरामा ख्याल नगर्दा, कतिपय कुरामा ध्यान नदिँदाखेरि हामी स्वस्थ छौँ कि छैनौँ, स्वस्थ रहन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको हेक्का पनि राखिरहेका हुँदैनौँ। दर्शकवृन्द, आज विश्व मधुमेह दिवस अर्थात् यो डायबिटिज डे भन्छौँ। आज हामी विभिन्न कार्यक्रम गरेर जनचेतना मनाएर यो दिवस मनाउँदैछौँ। खास गरेर सन् 1991मा विश्व स्वास्थ्य सङ्गठन र अन्तर्राष्ट्रिय मधुमेह महासङ्घले यो जनचेतनाका लागि भनेर आजको दिन अर्थात् 14 नोभेम्बरलाई विश्व मधुमेह दिवसको रूपमा मनाइरहेका छौँ। र यो मनाउने क्रममा खास गरेर नेपालमा पनि यो दिवस किन मनाउने र कसरी मनाइरहेको छ भन्ने सन्दर्भदेखि लिएर गएर यो मधुमेह रोग कस्तो हो र यो मधुमेहबाट बच्नका निम्ति हामीले हाम्रो जीवनयापनमा, खानपानमा कस्तो खालको ध्यान दिन जरुरी छ भन्ने विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। सामान्यतः विश्व सङ्गठनको एउटा तथ्याङ्कलाई हेर्ने हो भने झन्डै झन्डै 2015को तथ्याङ्कमा पनि 50 लाखभन्दा बढी मान्छेहरू विश्वमा यो मधुमेहका कारणले मरेको छ, निधन भएको छ र जीवन बिताएको छ। खास गरेर यो रोगलाई हामीले नियन्त्रणमा लिन सक्छौँ कि सक्दैनौँ, यसको सम्भावना नेपालमा कतिको रहन्छ भन्ने विषयमा आज हामीले छलफल गर्दैछौँ। छलफलका निम्ति मैले आज डाक्टर जया प्रधानलाई स्टुडियो निम्ति आएको छु। उहाँ न्युट्रिसियन पनि हुनुहुन्छ र डायबिटिज नेपालका कोषाध्यक्ष तथा प्रोजेक्ट कोअर्डिनेटर पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
Doctor साहब, आज विश्व मधुमेह दिवस हामी कसरी मनाउँदैछौँ?
हजुर, यो चाहिँ नि अब वर्ल्ड डायबिटिज डे विशेष गरेर 1991 सन् 1991देखि इन्टरनेसनल डायबिटिज फेडरेसन र वर्ल्ड हेल्थ अर्गनाइजेसनको जोइन्टली संयुक्त आयोजनामा चाहिँ हरेक वर्ष नोभेम्बर 14मा सर फ्रेडरिकको जन्मदिवसको उपलक्ष्यमा चाहिँ नि उहाँको जन्मदिवसलाई लिएर त्यो दिनमा चाहिँ नोभेम्बर 14को दिनमा चाहिँ नि यो डायबिटिजबारे जनचेतना जगाउने अथवा समसामयिक रूपमा के हो डायबिटिज, डायबिटिजको कारण के हो र डायबिटिजबाट के हुन्छ जस्तो जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्ष नोभेम्बर 14को दिनमा चाहिँ नि मनाउँदै आएको छ। र यसै सन्दर्भमा नेपालमा पनि विभिन्न पक्षहरूबाट चाहिँ नि यो नोभेम्बर 14मा डायबिटिज विश्व मधुमेह दिवस चाहिँ नि मनाउँदै आएको छ। र हामीले पनि यो डायबिटिज नेपालले पनि 2010देखि चाहिँ विभिन्न कन्फरेन्स गरेर जनचेतना अभिमूलक कार्यक्रमहरू गरेर वाकथन गरेर यस्तो चाहिँ नि जनचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
जस्तो हामी यो वर्ष चाहिँ विशेष गरेर यो वर्षको थिम नै मधुमेहमा आँखा भन्ने छ।
हजुर हजुर।
जस्तो यो खास गरेर मधुमेहमा आँखा हैन, यो अहिलेको सन्दर्भमा कतिको सान्दर्भिक छ?
अब यो चाहिँ नि कस्तो हो भने डायबिटिजले चाहिँ नि डायबिटिजको खास चाहिँ नि यो क्रोनिक डिजिज हो, यो चाहिँ नि लाइफस्टाइल डिजिजको रूपमा पनि लिइन्छ। र यो चाहिँ नि अब खास भन्नु पर्यो भने WHO को क्राइटेरिया क्याटेगोरी अनुसार चाहिँ नि पहिलो किसिमको type 1 diabetes, type 2 diabetes, gestation diabetes भन्ने छ। र यो चाहिँ आँखा सम्बन्धी विशेष गरेर के हो भने मधुमेह चाहिँ नि अथवा डायबिटिजमा सुगर लेभल कन्ट्रोल भएन भने विशेष गरेर आँखा मात्रै होइन कि अन्य चाहिने जस्तै मुटुमा, तपाईँको मस्तिष्कमा र विभिन्न नर्भ्सहरूमा र किडनीमा पनि चाहिँ नि यसले जटिल समस्याहरू ल्याउन सकिन्छ। त्यसमध्ये चाहिँ नि आँखा पनि एउटा प्रमुख चाहिँ नि समस्या ल्याउन सक्ने भएको हुनाले यो 2016को 2016को सन् 2016को चाहिँ नि थिम वर्ल्ड डायबिटिज डेको थिम चाहिँ नि आइज अन डायबिटिज भनेर राखिएको छ। र आँखा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अङ्ग हो र डायबिटिज कन्ट्रोल भएन भने चाहिँ नि हाम्रो आँखालाई चाहिँ नि विशेष चाहिँ नि यसले असर पार्छ। र चाहिँ नि यो चाहिँ नि WHO को रिपोर्ट अनुसार, IDF को रिपोर्ट अनुसार के देखिएको छ भने डायबिटिज भएको व्यक्तिहरूमा चाहिँ नि साधारणभन्दा अथवा स्वस्थ व्यक्तिहरूमा भन्दा झन्डै 2 गुणा बढी चाहिँ आँखामा विभिन्न किसिमको समस्याहरू पर्छन् र त्यसमध्ये पनि 25%मा चाहिँ अन्धोको बढी समस्या, अन्धोपनाको समस्या देखिन्छ भन्ने कुरा चाहिँ नि देखिएको छ। र यसै गरिकन विभिन्न अध्ययन अनुसार के देखाएको छ भने नेपालको कन्टेक्समा अब जस्तै चाहिँ नि डायबिटिज भएकोमा 5% वर्ल्ड वाइड बेसमा चाहिँ अथवा विश्वमा चाहिँ नि 5% चाहिँ डायबिटिज भएको व्यक्तिहरूमा आँखाको समस्या देखिन्छ भने नेपालमा चाहिँ यो चाहिँ झन्डै चाहिँ नि तपाईँको 13% देखिने चाहिँ नि कुरा अध्ययनबाट देखाएको छ। यो हुनुको मुख्य कारण के हो भने एउटा त जनचेतनाको अभाव, अर्को चाहिँ नि के हो भने डायबिटिज चाहिँ नि अब टाइप 2 डायबिटिजमा विशेष गरेर के हुन्छ भने यसको डायबिटिज लागिसकेपछि पनि त्यसको सिम्टम्सहरू, लक्षणहरू चाहिँ नि नदेखिने हुन्छ। त्यस्तो अवस्थामा यसले चाहिँ नि अब डायबिटिज कन्ट्रोल नभएको अवस्थामा बिस्तारै यसले विभिन्न अर्ग्यान्सहरू अथवा अङ्गहरू छोएर लगिसकेको हुन्छ। त्यो पनि एउटा चाहिँ त्यसमध्ये चाहिँ आँखामा चाहिँ नि पनि बिस्तारै यसले चाहिँ नि छोइसकेको हुन्छ। र हजुर
भनेपछि यसलाई सन्दर्भबाट ठ्याक्कै हेर्ने हो भने हामीलाई कहीँ न कहीँ रूपमा डायबिटिजले छोइसकेको हुन्छ, यहाँले भन्नुभएको त थाहा पाइरहेको हुन्न, तर कुनै न कुनै अङ्गमा त्यसले एट्याक गरिसकेपछि मात्रै हामीले थाहा पाउने हो।
हजुर हजुर हजुर।
भनेपछि पहिल्यै थाहा पाउनको लागि चाहिँ के गर्ने डाक्टर साहब, त्यसको उपाय के हुनसक्छ?
अब यस्तो छ हजुर, अब यसमा के छ भने डायबिटिजको चाहिँ नि रिस्क, डायबिटिज कसको कसलाई हुन्छ त त्यो भन्ने कुरा हामीले सबभन्दा पहिला जान्नु पर्यो। र यसमा चाहिँ नि रिस्क चाहिँ नि को को चाहिँ नि रिस्कमा छन् भन्ने कुरा थाहा पाउनको लागि अब जस्तै चाहिँ नि यसलाई चाहिँ हामीले दुई चाहिँ नि भागमा चाहिँ नि हामीले विभाजन गर्न सकिन्छ। एउटा के हो भने हेरिडिटी अथवा वंशाणु, जस्तै आमा बुवा बाजेहरूमा चाहिँ नि डायबिटिज छ भने त्यसबाट आएको फ्यामिलीको बच्चाहरूलाई अथवा व्यक्तिहरूलाई चाहिँ नि झन्डै चाहिँ नि 32 देखि 35% बढी सम्भावना हुन्छ। र यसै गरिकन एज अथवा एज बढ्दै गइसकेपछि 40को उमेरमा चाहिँ नि बाट माथि गइसकेपछि त्यसमा बढी सम्भावना हुन्छ भने अर्को चाहिँ नि इथनिसिटीको कारणले गर्दाखेरि पनि यो चाहिँ नि सम्भावना हुन्छ, जुन हामीले त्यो परिवर्तन गर्न सक्दैनौँ। तर चाहिँ नि के हो भने त्यो जो व्यक्तिहरू त्यो रिस्कमा पर्छन् तिनीहरू अलि सजग हुनुपर्छन् भने अर्को कुरा के हो भने जसको शरीरको तौल चाहिँ नि बढी छ तिनीहरू पनि बढी मात्रामा सजग हुनु पर्यो। किनभने यो टाइप 2 डायबिटिजमा झन्डै चाहिँ नि 90% चाहिँ नि बढी तौलको कारणले गर्दाखेरि टाइप 2 हुने चाहिँ नि टाइप 2 चाहिँ डायबिटिज हुन्छ। र अर्को कुरा के हो भने त्यस्तै गरेर निष्क्रिय जीवनशैली र अर्को चाहिँ नि अनहेल्दी डाइटरी प्याटर्न र अर्को चाहिँ नि बिहेभियर, जस्तै चाहिँ अल्कोहल, मद्यपान, धुम्रपानको कारणले गर्दाखेरि पनि बढी मात्रामा यो डायबिटिजको सम्भावना हुने भएकोले यी चाहिँ नि क्याटेगोरीको मान्छेहरूले चाहिँ नि मान्छेहरू बढी मात्रामा सजग हुनुपर्छ। त्यसकारण चाहिँ यदि हामीले सुरुमै डायबिटिज यो यो कारणले हुन्छ, वंशाणुको कारणले मात्र हुन्छ भन्ने छैन, त्यहाँ बढी तौल छ वंशाणु छैन भने पनि त्यो चाहिँ नि एउटा चाहिँ one of the risk factor हुन्छ। त्यस्तै गरेर फिजिकल्ली चाहिँ इनएक्टिभ अथवा निष्क्रिय जीवनशैली छ भने उसमा पनि हुन धेरै सम्भावना हुन्छ। हजुर
जस्तो बढी गएर यहाँ तौलको कुरा आयो होइन, जस्तो सामान्यतः कति एजको मान्छेलाई कति तौलको हुने, अर्थात् एउटा स्वस्थ मान्छे हुनको लागि कति तौल जरुरी पर्छ भन्ने हुनसक्छ डाक्टर साहब? जस्तो डायबिटिज मात्रै नभएर अरू रोगको कुरा पनि हुन सक्ने भयो होइन, तर हामी बेसिकली हामी डायबिटिजको कुरा गरिरहेका छौँ।
हजुर हजुर।
त्यसो हुँदाखेरि सामान्यतः मान्छेलाई एउटा एज अनुसारकै वेट पनि हुँदै जाला होइन, तर स्वस्थ मान्छेको लागि कतिसम्मको वेट चाहिँ उपयुक्त होला त फेरि?
अब यो शरीरको तौल कति हुनुपर्छ र स्वस्थ तौल के हो भन्ने कुरा चाहिँ नि हामीहरूले खास गरिकन चाहिँ नि एन्थ्रोपोमेट्रिक मेजरमेन्ट अथवा BMI र चाहिँ वेस्ट हिप रेसियो दुईवटा हामी लिन्छौँ यसमा चाहिँ नि। अनि अब यस BMI भन्नाले बडी मास इन्डेक्स, हाइट अनुसार वेट छ कि छैन, व्यक्तिको उचाइ अनुसार तौल छ कि छैन त्यो हेर्छौँ। अब त्यो चाहिँ नि एउटा रेफरेन्स भ्यालु हुन्छ। त्यसमा चाहिँ 18 अब एसियन कन्टेक्समा चाहिँ 18.5देखि 22.9सम्म BMI छ भने त्यो व्यक्तिलाई को चाहिँ नि आइडियल बडी वेट भएको भनेर हामी मान्छौँ। र जब त्यो 23भन्दा माथि जान्छ त्यसलाई ओभरवेट, बढी तौल भनेर हामी त्यसलाई चाहिँ त्यो क्याटेगोरीमा राख्छौँ। त्यस्तै गरेर चाहिँ नि अहिले यो डायबिटिजको कन्टेक्समा के आएको छ भने होइन डायबिटिज भएको बिरामीहरूको BMI चाहिँ नि कम हुन्छ, तर तिनीहरूमा डायबिटिज देखिएको छ। त्यसकारण एन्थ्रोपोमेट्रीको अर्को मेजरमेन्ट छ एउटा, जुन चाहिँ नि हामीले वेस्ट हिप रेसियो, यो चाहिँ कम्मर र हिपको गोलाइ अनुसारको चाहिँ नि रेफरेन्सभन्दा बढी भयो भने तिनीहरू पनि रिस्कको चाहिँ नि मा जान्छ भन्ने कुरा चाहिँ नि भएको छ।
जस्तो सर्वसाधारणले बुझ्ने भाषामा भन्ने हो भने डाक्टर साहब, जस्तो 5 फिट 5 इन्च भएको मान्छेको कति हुनु पर्यो होइन, होइन, 5 फिट 6 इन्च भएको कति हुनु पर्यो भन्ने हिसाबले बढी बुझ्लान् होइन, जस्तो डाक्टर साहबले टेक्निकल भाषामा भन्नुभयो।
हजुर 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 हजुर
तर सामान्यतः के हुन्छ, जस्तो 5 फिट 5 इन्च, 5 फिट 6 इन्च भन्ने जस्तो लेभलको मान्छेहरूको नि हाइट त्यति छ भने कतिसम्मको वेट उपयुक्त हो?
अब जस्तै तपाईँको 5 फिटको वेट छ भने उसको तौल चाहिँ नि 5 फिटको छ भने तपाईँको 57 केजी हुनु पर्यो, 57सम्म म्याक्सिमम् हुनु पर्यो। 57 58 भयो भने उसको बिएमआई 22.9 हुन आउँछ। त्यसरी हिसाब गर्ने। तर बिएमआई निकाल्न चाहिँ जान्नुपर्छ, त्यो साधारण हामीले सिकाउन पनि सकिन्छौँ हामीले जेनरल होइन। र त्यो नभए चाहिँ नि अब बिएमआई चाहिँ नि एउटा कुरा के हुन्छ भने सबै चाहिँ नि बिएमआईबाट मात्र हामी निकाल्न सक्दैनौँ, अथवा मान्छेको उचाइ अनुसार तौल ठिक छ कि छैन भन्ने कुरो बिएमआईबाट निकाले पनि कुनै डिफ्रेन्ट केही केसेसहरूमा, कुनै चाहिँ नि केसेसहरूमा चाहिँ नि त्यो नमिल्ने पनि हुन्छ। जस्तै गर्भवती महिलाहरूको बिएमआई अवश्य बढ्छ, किनभने उनीहरूको चाहिँ नि गर्भवती अवस्थामा भ्रूणको वृद्धि, फ्युटसको चाहिँ नि ग्रोथ हुने भएकोले बिएमआई बढ्छ, त्यो एक्सेप्सनल केस हुन्छ। त्यस्तै गरेर एथलेटिक्सहरू अथवा गेम खेल्ने मसल्स मास इन्डेक्स भएकोहरूको बिएमआई बढेको हुन्छ, त्यसलाई पनि हामीले लिन मिल्दैन। त्यसैले अब फेरि त्यो बाहेक चाहिँ एसियन कन्टेक्समा कस्तो छ भने तपाईँको कम्मर र हिपको गोलाइ अनुसारको यदि हामीले मेजर गरेर होइन, मेजर गरेर पोइन्ट जस्तै चाहिँ 32 कम्मर चाहिँ नि अब अरू केही नलिकन महिलाहरूको 32 र पुरुषहरूको 35 इन्च, त्यति त्योभन्दा चाहिँ बढी गयो भने त्यसलाई रिस्कको रूपमा हामीले लिन सक्छौँ।
भनेपछि यसमा हामीले सामान्यतः मान्छेको शरीर अनुसारको फरक फरक मेजरमेन्ट जस्तो यो हामीले आफ्नो वेट कम गर्नका लागि चाहिँ अब फेरि खाद्यान्न खानपानमा बढी ध्यान दिनुपर्छ होला होइन, जस्तो नियमित व्यायामको कुराहरू नै हुन सक्ला, यो हामी समाधान कसरी हुन सक्ला भन्ने पाटोमा कुरामा आउँछौँ।
हजुर हजुर हजुर।
तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने कस्तो खालको मान्छेमा यो खालको बढी यो खालको रोग भनौँ न, यो रोग देखा परेको छ?
हजुर, अब यो त खास भन्नु पर्यो भने डायबिटिस भन्नाले अब यो केही वर्ष अगाडिसम्म त धनीको रोग भन्ने कुराको रूपमा परिचित थियो, तर अब अहिले चाहिँ विभिन्न डाटाहरूले के देखाएको छ भने यो चाहिँ नि खास धनीको मात्र होइन, यो चाहिँ मिडल र लो इन्कमको चाहिँ नि ग्रुपकोहरूको पनि यो डिजिजको रूपमा अथवा यो स्वास्थ्य समस्याको रूपमा देखिएको छ। विशेष गरेर खानपान जीवनशैलीमा आएको परिवर्तनले गर्दाखेरि यो चाहिँ नि सेडेन्टरी वर्क अथवा यो निष्क्रिय किसिमको चाहिँ नि जीवनशैलीको कारणले गर्दाखेरि र खानपानमा आएको परिवर्तनले गर्दाखेरि त्यो समूहमा चाहिँ विशेष गरेर देखिएको छ। र अब चाहिँ नि जसले चाहिँ नि बढी मात्रामा आफ्नो आवश्यकताभन्दा बढी क्यालोरी अथवा शक्ति लिएको छ र त्यो शक्ति चाहिँ नि शरीरले प्रशस्त जति आफूले लिएको छ त्यही अनुसारको चाहिँ नि शरीरले बाहिर फाल्न सकेको छैन अथवा शरीरले प्रयोग गर्न सकेको छैन भने त्यस्तो अवस्थामा पनि तपाईँको रगतमा चाहिँ नि सुगर लेभल बढ्न सकिन्छ। जस्तै यसमा चाहिँ विशेष गरेर कार्बोहाइड्रेटले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भने अर्को कुरा एकातिर तपाईँले चाहिँ नि कार्बोहाइड्रेट बढी लिइरहेको छ, अर्को निष्क्रिय जीवनशैली चाहिँ नि बिताइरहनु भएको छ भने त्यस्तो अवस्थामा पनि त्यो समूहलाई चाहिँ नि बढी मात्रामा डायबिटिज चाहिँ नि हुन सकिन्छ।
भनेपछि यसमा हामीले सामान्यतः यो हाम्रो जीवनशैली नै बढी कारक रहेछ होइन? जस्तो अहिले हाम्रो लाइफस्टाइलहरू एकदमै फरक भइसकेको छ। सामान्यतः हामी फिजिकल्ली हामी काम कम गर्छौँ, बढी स्ट्रेसमा बस्छौँ होइन, यस्ता खालको समस्या पनि यो मधुमेहको लागि बढी घातक देखियो होइन?
हजुर हजुर। अब जस्तै चाहिँ नि अब अहिले हामी के गर्छौँ भने खान्छौँ, हामीले आफूलाई चाहिने जति त खान्छौँ होइन, खान्छौँ, तर त्यही अनुसारको हामीहरूको त्यो खाएकोबाट पाएको चाहिँ शक्ति हामीले शरीरले प्रयोग गर्न पाएको हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने हामी एउटा चाहिँ नि यो कार्बोहाइड्रेट, फ्याट, प्रोटिन भनेको कस्तो मतलब खानाबाट प्राप्त हुने पौष्टिक तत्त्वहरूमा विशेष गरेर कार्बोहाइड्रेट र फ्याट यो चाहिँ नि शरीरले प्रयोग गर्न सक्यो भने त्यो शरीर शक्तिको रूपमा चाहिँ नि प्रयोग गर्न सक्यो भने चाहिँ त्यो शरीरबाट जान्छ, युज हुन्छ। तर चाहिँ नि यदि त्यो चाहिँ नि शरीरबाट बाहिर चाहिँ नि हामीले प्रयोग गर्न सकेनौँ, आवश्यक मात्रामा प्रयोग गर्न सकेनौँ भने त्यो शरीरमै चाहिँ नि सञ्चित भएर रहेको हुन्छ। जस्तै चाहिँ तपाईँको चाहिँ नि ग्लाइकोजनको रूपमा, कार्बोहाइड्रेट ग्लाइकोजनको रूपमा रहेको हुन्छ। त्यस्तै गरेर फ्याट चाहिँ एडिपोस टिस्युहरूमा ट्राइग्लिसराइडको रूपमा रहेको हुन्छ। र यदि यस्तो डायबिटिज हुनुको मुख्य कारण के हो भने तपाईँको यस्तो अवस्थामा चाहिँ नि शरीरको मेकानिजममा फरक हुन्छ। यो प्याङ्क्रियासबाट चाहिँ निस्किने हर्मोन अथवा चाहिँ नि इन्सुलिनले चाहिँ नि इन्सुलिन एउटा त राम्रोसँग निस्किँदैन, अर्को निस्केको पनि शरीरले प्रपरली युज गर्न सकिँदैन। र हामीले खाएको चाहिँ नि जुन खानेकुराहरू छ त्यो राम्ररी हामीले चाहिँ नि डाइजेस्ट, पाचन तथा शोषण हुन सकेन भने त त्यो शरीरमा चाहिँ नि जम्मा हुने चाहिँ नि अवश्य नै हुन्छ।
भनेपछि डाक्टर साहब, यो हामीले सामान्यतः हाम्रो जीवन आफ्नो शैली कसरी स्वस्थ बिताउने भन्ने, मधुमेह जस्तो रोगहरूबाट कसरी बच्ने भन्ने कुरा हामी आफैमा डिपेन्ड हुने रहेछ होइन, हामी आफैमा निर्भर हुने रहेछ।
हजुर हजुर।
किनभने हामीले नियमित रूपमा व्यायाम गर्ने होइन, खानपानमा ध्यान दिने हो भने त यो रोगले छुँदै नछुने रहेछ। भनेपछि हाम्रो जीवनशैली चाहिँ कस्तो हुनु पर्यो त अब त्यसो भए?
अब हाम्रो चाहिँ जीवनशैली विशेष गरेर अब मेरो चाहिँ न्युट्रिसन पोर्सनतिर भएकोले म त्यसमा फोकस गर्छु। एउटा के हो भने हाम्रो शरीरलाई कति क्यालोरी चाहिन्छ त होइन, त्यो शक्ति कति चाहिन्छ त्यो हामीहरूले पहिला जान्नु आवश्यक पर्यो। त्यो जान्नको लागि अब हामीहरूले दिनभरिमा के काम गर्छौँ र कति हाम्रो शरीरको लागि भलिन्टरी चाहिँ भित्र जुन हामीहरूको डाइजेसन, पाचन, शोषणको लागि कति चाहिँ आवश्यक छ त्यो सबै क्यालकुलेसन गरेर एउटा चाहिँ साधारण व्यक्तिलाई चाहिँ जस्तै अब 1500 क्यालोरी चाहिन्छ भने त्यो 1500 क्यालोरी हामीहरूले कार्बोहाइड्रेट, प्रोटिन, फ्याटबाट कति कति पर्सेन्ट लिने त, त्यो कुरालाई हामीहरूले सबभन्दा पहिला जान्नु पर्यो। अब त्यो अब हामी एज अ न्युट्रिसनिस्टको हिसाबले त हामी जान्छौँ त्यो, तर इन जेनरल पब्लिकमा जाँदाखेरि त बुझ्दैन।
तर आम पब्लिकले त बुझ्दा
अनि अब त्यो हुँदाखेरि के गर्नुपर्छ भने अब जस्तै चाहिँ नि अब एउटा चाहिँ नि तौल बढी भएको चाहिँ नि व्यक्ति छ र ऊ चाहिँ नि डायबिटिजको रिस्क फ्याक्टरमा छ भने उसलाई सबभन्दा पहिला तौल घटाउनु चाहिँ नि दिन आवश्यक पर्यो। त्यसको लागि उसलाई चाहिँ नि फिजिकल एक्सर्साइजहरू फर्स्ट प्रायोरिटीमा राखे पनि उसको क्यालोरी इन्टेकलाई अथवा क्यालोरी लिने चाहिँ नि परिमाणलाई पनि उसको चाहिँ नि घटाउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि उसको चाहिँ नि दैनिक कति खाएको, साधारण दैनिक कति खान्छ त्यो हेर्नु पर्यो। हामीले त्यो 24 डाइटरी रिकल भनेर हेर्छौँ। अनि उसले यदि बढी खाएको छ भने अब त्यसलाई एकैचोटि नघटाइकन कति घटायो भने उसको वेट चाहिँ नि कम हुन्छ भन्ने कुरामा हामी जान्छौँ। र अब त्यो गर्दा जस्तै 1500 क्यालोरी खाएको छ भने र उसको चाहिँ नि अब यो चाहिँ 1800 क्यालोरी अथवा 1500 क्यालोरी खाएको छ तर उसलाई 1200 क्यालोरी भए पुग्छ भने त्यस्तो अवस्थामा उसको तौललाई हामीहरूले चाहिँ नि तौल बराबर जस्तै 25 अथवा 25 ग्राम पर केजी वेट भनेर हामीहरूले उसलाई क्यालोरी प्रेसक्राइब गर्छौँ। त्यसरी हामीहरूले दिन्छौँ। अनि त्यो गर्दाखेरि हामीले फुड चार्टहरू पनि दिन्छौँ, अनि क्यालोरीको चार्ट दिन्छौँ, सबै बुझाउँछौँ हामीहरूले यो यो गर्नुपर्छ, यो हुनु गर्नुपर्छ, यसो गर्दाखेरि यति क्यालोरी पाउँछ, यो यो खानेकुराहरू चाहिँ खानामा समावेश गर्दाखेरि यसरी क्यालोरी मिलाउन सकिन्छ भन्ने कुरा हामीहरूले त्यो डिफ्रेन्ट चाहिँ इन्डिभिजुअल प्रत्येक व्यक्तिलाई चाहिँ हामीहरूले त्यसरी चाहिँ नि क्यालोरी बारेमा चाहिँ जानकारी दिन्छौँ। अब यो दिँदाखेरि के हुन्छ, एउटा व्यक्तिको अर्को व्यक्तिसँग क्यालोरी कसरी मिट गर्ने र कसरी मिलाउने भन्ने कुरा मिल्दैन। त्यसरी हामीले डाइटरी काउन्सिलिङ गर्दाखेरि प्रत्येक व्यक्तिलाई गर्नुपर्ने हुन्छ।
फरक फरक हुने भयो।
हजुर।
जस्तो हामी कहाँ के भने जस्तो सपोज मानौँ मलाई नै डायबिटिजको सम्भावना वा डायबिटिजको सङ्केत छ कि छैन भनेर चाहिँ परीक्षण गर्नु पऱ्यो भने कसरी गर्ने डाक्टर साहब? जस्तो मैले कुनै मेडिकलमा गएर परीक्षण गर्नुपर्छ कि होइन, आफै कसरी थाहा पाउन सक्छ कि के हुन्छ?
अब यस्तो हुन्छ, अब कुनै कुनै सिम्टम्स जस्तै तिर्खा लाग्ने होइन, भोक लाग्ने, अब फ्रिक्वेन्सी चाहिँ नि टोइलेट जानुपर्ने, पिसाब लाग्ने, त्यस्तो भयो भने त अब साधारणतया हामी इन जेनरल चाहिँ नि डायबिटिजको सिम्टम भन्ने कुरा हामीहरूले बुझ्छौँ। तर कतिपय केसेसहरूमा त्यस्तो केस नदेखिने पनि सक्छ र हाम्रो उमेर हजुर हजुर फरक फरक हुन्छ।
त्यो चाहिँ डिफ्रेन्ट फरक फरक व्यक्तिमा फरक फरक हुने भयो।
अब त्यो कस्तो हुन्छ भने यदि तपाईँको चाहिँ नि शङ्का लागेमा अथवा तपाईँको बुवा आमालाई चाहिँ नि डायबिटिज छ र तपाईँको तौल बढी छ, तपाईँ निष्क्रिय जीवनशैली गरिराख्नु भएको छ, तपाईँको एज चाहिँ नि बढ्दैछ भने त्यस्तो अवस्थामा मलाई डायबिटिज हुन्छ कि भन्ने तपाईँमा चाहिँ नि यदि चाहिँ त्यस्तो चिन्ता छ भने हामीले हरेक वर्ष चाहिँ नि एज पुगेपछि एकचोटि चाहिँ नि ब्लड टेस्ट गर्नै पर्छ। ब्लड टेस्ट गर्दाखेरि त्यसबाट हामीहरूले चाहिँ थाहा पाउन सकिन्छ कि हाम्रो चाहिँ नि ब्लड सुगर लेभल अथवा रगतमा चिनीको मात्रा कति छ, त्यसबाट हामीहरूले थाहा पाउन सकिन्छ कि हामीमा डायबिटिज छ कि छैन भन्ने कुरा। हजुर
तर एउटा मलाई म स्वस्थ जस्तो लाग्छ तर मलाई पनि केही भयो हुन्छ कि भनेर हुन त 6 महिना 1 वर्षमा अहिले चेक गराउनुपर्छ भन्ने जनचेतना धेरै भएको छ, तर कतिपयमा त्यो चेतना अझै पनि पुगिसकेको छैन है।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यको बारेमा ख्याल राख्ने हो भने होइन, डायबिटिजबाट बच्ने हो भने हामीले अरू सबै गर्दाखेरि पनि नभएर हामीले मेडिकल्ली पनि एकपल्ट टेस्ट गराउनु चाहिँ उपयुक्त नै हुने भयो है त्यसो भए।
हजुर हजुर मेडिकल त टेस्ट गर्नै पर्छ, किनभने डायबिटिज छ कि छैन भन्ने कुरा मेडिकल ब्लड टेस्ट नगरिकन थाहा हुँदैन। त्यसरी अब हामीले सिम्टम्स मात्रलाई चाहिँ हामीले सिम्टम्सलाई मात्र लक्षण मात्रै हेरेर यो हो भनेर हामीले किटान गर्न चाहिँ सक्दैनौँ। हजुर
भनेपछि अब नेपालको कन्टेक्समा हेर्ने हो भने बढी गएर यो तपाईँले अघि नै भन्नुभयो पहिला धनीको मात्रै रोग भनिन्थ्यो, अहिले गएर मिडल क्लासको पनि भयो, अब लो क्लासको पनि सबै खालको मान्छेमा यो खालको रोग देखिसकेको छ होइन।
हजुर।
पहिलाको तुलनामा फेरि यो रोगको मात्रा अझ बढ्दै पनि गएको देखिन्छ होइन रेसियो हेर्दाखेरि। अब यो नियन्त्रणको लागि नि जस्तो सरकारको तर्फबाट, तपाईँहरू जस्तो एउटा अभियन्ताको तर्फबाट के गरियो भने यो वास्तवमा साँच्चै नै सबै मान्छेमा मधुमेह मुक्त वास्तवमा भनौँ न व्यक्तिहरू सबैजना सर्वसाधारण त्यो बन्न सक्ला?
अब यसमा त मैले के भन्न विशेष के भन्छु भने डायबिटिजको चाहिँ नि चेतना जगाउनुपर्छ मेन, र यो चाहिँ नि प्राइभेट लेभलदेखि individual to private, private to government सम्म चाहिँ नि यो चाहिँ नि चेतनामूलक कार्यक्रमहरू, डायबिटिज के हो, यो कसरी हुन्छ, के कारणले हुन्छ, यसलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थापन गर्ने, यो कसरी हुन नदिने भन्ने कुराको चाहिँ नि विशेष गरेर अवेरनेस प्रोग्रामहरू नै चाहिँ नि विशेष ल्याउनुपर्छ। र नेपालको कन्टेक्समा पनि यही चाहिँ नि अति नै राम्रो चाहिँ नि यो मतलब एउटा माध्यम हो। किनभने यो चाहिँ नि हाम्रो चाहिँ नि देशको चाहिँ नि पोभर्टीमा चाहिँ नि मतलब चाहिँ नि गरिबको रेखा मुनि चाहिँ नि मेजोरिटी पपुलेसन छन्, तर डायबिटिजको एकातिर सङ्ख्या बढ्दैछ भने डायबिटिज चाहिँ कस्ट मतलब चाहिँ नि महँगो चाहिँ नि उपचारको महँगो चाहिँ नि रोग हो, उपचारको लागि महँगो चाहिँ नि मतलब महँगो हुन्छ, एक्सपेन्सेस हुन्छ। त्यसको लागि पनि हामीले सुरुमै यदि चाहिँ नि एजुकेसन दिन सक्यौँ भने, डायबिटिज बारेमा एजुकेसन दिन सक्यौँ अथवा चाहिँ अवेरनेस प्रोग्राम दिन सक्यौँ भने त्यो जस्तो राम्रो चाहिँ नि अरू केही पनि हुन सकिँदैन। किनभने सुरुमै इन्डिभिजुअलहरूलाई प्रपर त्यो पनि एउटा चाहिँ नि अब गाइडलाइन बनाएर के हो त्यसको निर्देशिका के हो, निर्देशन के हो, एउटा चाहिँ नि नेसनल लेभलमै बनाएर हामीहरूले चाहिँ जान सक्यौँ भने त्यो चाहिँ नि एकदम राम्रो हुन्छ। हजुर।
जस्तो डायबिटिज नेपाल आफैले चाहिँ वर्ष दिनमा यो डायबिटिज डे मात्रै मनाउँछ कि यस्तो खालको अवेरनेस प्रोग्राम पनि गर्छ?
अब यो डायबिटिज नेपालको मुख्य उद्देश्य नै चाहिँ जनचेतना जगाउने चाहिँ प्रमुख उद्देश्य हो। र यसले चाहिँ नोभेम्बर 14 अथवा विश्व मधुमेह दिवसको उपलक्ष्यमा मात्र नगरिकन वर्षैभरि विभिन्न प्रोग्रामहरू गरिँदै आएको छ। यसको इस्टाब्लिस भनेको 2010 देखि र यसमा चाहिँ नि लास्ट इयर चाहिँ नि देखि वाकाथन भनेर यो चाहिँ नि एक्सर्साइजको महत्त्व डायबिटिज कन्ट्रोलमा नियन्त्रणमा चाहिँ नि म्यानेजमेन्टको लागि आवश्यक छ भनेर हरेक चाहिँ नि हप्ता हप्तामा त्यो गरेर चाहिँ नि वाकाथनको चाहिँ इभेन्टहरू गरेको थियो। त्यस्तै गरेर अवेरनेस चाहिँ नि अरूसँग जोइन्टली चाहिँ नि अर्गनाइज गरेर अवेरनेस प्रोग्रामहरू सञ्चालन गरेको छ। यस्तै गरेर यो डायबिटिज नेपालले हाम्रो प्रसिद्ध हास्य कलाकार द्वय श्री मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूको उहाँहरूको अभिनयमा मधुमेह भन्ने टेलिफिल्म पनि बनाएको छौँ हामीहरूले, जुन चाहिँ नि फोकस चाहिँ नि मधुमेह कसरी हुन्छ र कसरी चाहिँ साधारण जनतामा कसरी चाहिँ नि यो मधुमेह बारेमा जनचेतना कसरी अभिवृद्धि गर्ने भन्ने कुरालाई फोकस गरेर त्यो टेलिफिल्म पनि बनाएको छौँ। हामीले विविध कार्यक्रमहरू गर्दै आएका छौँ।
जस्तो अवेरनेस प्रोग्राम चाहिँ हामी काठमाडौँ भ्यालीमा मात्रै फोकस छ कि भ्याली बाहिर पनि छ के छ?
अब मेजोरिटी त काठमाडौँमै छ, तर हामीले चाहिँ नि लास्ट इयर 2 वर्ष अगाडिदेखि पोखरा, धरानमा र चितवनमा पनि हामीले चाहिँ नि विभिन्न अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्दै आएका छौँ। हजुर।
जस्तो यो मुख्यतः यो जनचेतना भयो भने मान्छेमा यो मधुमेह नलाग्ने रहेछ भन्ने कुरा त डाक्टर साहबले धेरै तथ्यहरू प्रस्तुत गर्नुभयो होइन? सामान्यत कम
नलाग्ने भन्दा पनि मतलब यसलाई हामीले कम गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। अब लाग्दै नलाग्ने भन्ने त होइन, अब हामीले गर्दा गर्दै पनि हुनसक्छ। तर त्यस एउटा त कस्तो हो भने मधुमेहलाई हामीले व्यवस्थापन गर्न सकिन्छ र अर्को चाहिँ नि मधुमेह हुनबाट हामी चाहिँ नि केही हदसम्म बस्न सक्छौँ, सेफ हुनसक्छ भने अर्को भइसकेपछि पनि त्यसबाट देखिने अरू विभिन्न जटिल स्वास्थ्य समस्याहरू छ नि त्यसलाई हामीले नियन्त्रण गर्न सकिन्छ।
सेभ हुन सक्यो।
त्यही हो।
तर मैले ठ्याक्कै मैले जान्न खोजेको डाक्टर साहबसँग खास गरेर यस्तो महत्त्वपूर्ण कुरा तर नेपाल गभर्मेन्टको नीतिहरूमा चाहिँ त्यति धेरै परेको छैन कि जस्तो देखिन्छ क्या, त्यो के छ भन्नुहोस्।
हजुर
अब हुन त तपाईँहरूको लबिङ पनि आफ्नो ठाउँ होला होइन, यो खालको हुनुपर्छ, यो खालको कार्यक्रम गर्नुपर्छ भन्ने खालको लबिङ पनि होला यहाँको, के छ?
हजुर हजुर हजुर। अब यसमा चाहिँ नि यहाँले भन्नुभएको जस्तै जुन नन कम्युनिकेबल डिजिज भनेर जुन दीर्घ रोगहरूकोमा अहिले किडनीकोमा चाहिँ नि अहिले डायलिसिस गर्नको लागि फ्री भनेर जुन आइरहेको छ त्यो त एकदम राम्रो हो नि। त्यस्तै गरेर डायबिटिजमा पनि अब यो सुगर चाहिँ नि टेस्टको लागि, ब्लड टेस्टको लागि अलिकति गभर्मेन्टको थ्रुबाट केही चाहिँ नि सहुलियत प्रदान गरिदिएको खण्डमा अथवा चाहिँ नि त्यस्तै गरेर क्याम्पेनिङ, अवेरनेस क्याम्पेनिङ प्रोग्रामहरू सञ्चालन गरिदिएको खण्डमा र चाहिँ नि यो न्युट्रिसन सेल भनेर चाहिँ नि अथवा कसो हुन्छ भने डायबिटिजको मेन फोकस चाहिँ नि चाहे अघि मैले भने तपाईँको औषधि खाओस् अथवा इन्सुलिन लिएको होस् अथवा एक्सर्साइज गरेको होस्, उसको खानामा विशेष ध्यान दिनुपर्ने हुन्छ। र फुड एन्ड न्युट्रिसन सेल भनेर पनि एउटा बेग्लै चाहिँ नि डिपार्टमेन्ट राखेर त्यसलाई इफेक्टिभली चलाउन सक्यौँ भने त्यसबाटै हामीले अवेरनेस प्रोग्रामहरू चाहिँ ल्याउन सक्यौँ भने चाहिँ नि धेरै राम्रो हुन्छ। तर चाहिँ नि अब अहिलेसम्म गभर्मेन्ट इफेक्टिभली त्यति त्यो गरेको चाहिँ डायबिटिजको कन्टेक्समा चाहिँ देखेको छैन, तर अब भविष्यमा गरिन्छ होला।
यहाँ त सामान्यतः के हो भन्दाखेरि मधुमेहको कारणले गर्दाखेरि हुने रोगको चाहिँ उपचार हुन थाल्यो होइन।
हजुर
हामी वास्तवमा मूलमा उपचार भन्दा पनि पछाडि उपचारमा चाहिँ बढी ध्यान दिन थाल्यो सरकारको पार्ट हेर्दाखेरि, जस्तो मुटु रोगको एउटा भनौँ होइन, मृगौलाको अर्को भनौँ, तर मधुमेहमै हामीले त्यसलाई वास्तवमा सचेत गराउने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ साँच्चै भन्ने हो भने हाम्रो उपचार विधि अर्थात् जनचेतना त्यहीँनिर जागृत गराउने हो भने त हामी त्यहाँनिर गएर खर्च गरिराख्नु पर्ने अवस्था रहन्छ नि होइन सरकारको लागि।
हजुर हजुर।
त्यो ध्यान चाहिँ किन दिन नसके होला कि तपाईँहरू जस्तो अभियन्ताहरूले त्यहाँनिर झकझगाउन नसके हो कि?
होइन, यो त चाहिँ नि अब हाम्रो चाहिँ नि मेडिकल तर्फबाट पनि हाम्रो प्रोफेसनल डक्टरहरूले पनि गरिराख्नु प्रयास गरिराख्नु भएको छ र भइरहेको पनि छ। तर चाहिँ नि त्यति इफेक्टिभली, किनभने हाम्रो चाहिँ नि नेपालको कन्टेक्समा हेर्ने हो भने दोहोरो कुपोषणको समस्या छ। त्यसलाई हामीले डबल बर्डन अफ मालन्युट्रिसन भन्छौँ। एकातिर चाहिँ नि अब कुपोषणको हिसाब चाहिँ नि एउटा चाहिँ नि पौष्टिक तत्त्वको अभावको कारणले गर्दाखेरि भिटामिन्स, आइरन, यो चाहिँ नि क्याल्सियम जस्तो पौष्टिक तत्त्वको अभावले चाहिँ एकातिर कुपोषणको समस्या देखिएको छ भने अर्कोतिर हामीहरूको नन कम्युनिकेबल अथवा ओभर न्युट्रिसन भनेर बढी असन्तुलित किसिमको भोजनले गर्दाखेरि देखिने समस्या छ, डायबिटिज भयो, हार्टको प्रब्लम भयो, त्यो देखिएको छ। र गभर्मेन्टको विशेष फोकस चाहिँ नि अहिले चाहिँ नि तपाईँको चाहिँ नि मालन्युट्रिसन अथवा डेफिसियन्सी डिजिजहरूमा बढी छ र त्यसमा पनि अब गभर्मेन्टले धेरै राम्रो चाहिँ रिजल्टहरू ल्याइसकेको छ। र यसै सन्दर्भमा के भन्न चाहन्छु भने म अहिले चाहिँ नेपालको कन्टेक्समा जुन चाहिँ ओभर न्युट्रिसन र यो क्रोनिक डिजिजहरू बढ्दैछ, त्यसमा न्युट्रिसनको ठुलो भूमिका छ। यदि हामीहरूले चाहिँ सुरुमै अगावै हामीहरूले चाहिँ यदि सम्बन्धित क्षेत्रबाट चाहिँ नि हामीहरूले जनतालाई चाहिँ नि अवेरनेस दिन सक्यौँ भने, चेतना दिन सक्यौँ भने, न्युट्रिसनको बाहेक चाहिँ नि रोगको बारेमा दिन सक्यौँ भने धेरै हदसम्म चाहिँ हामीहरूले आफ्नो चाहिँ जुन रोग लागिसकेपछि हुने खर्च छ त्यसलाई हामीले कटौती गर्न सकिन्छ, त्यसबाट हामी बच्न सकिन्छौँ। र जसले गर्दाखेरि एकातिर हाम्रो स्वास्थ्यमा पर्ने नकारात्मक प्रभावबाट हामी बच्न सकिन्छ भने अर्को त्यो स्वास्थ्यले चाहिँ हाम्रो सामाजिक, आर्थिक, मानसिक जुन क्षेत्रमा प्रभाव पर्छ नि त्यसलाईबाट पनि हामीहरू बच्न सकिने हुनाले सुरुमै हामीहरूले कुनै पनि यस्तो किसिमको विशेष प्रोग्रामहरू, इफेक्टिभ प्रोग्रामहरू, प्रभावकारी प्रोग्रामहरू ल्याउन चाहिँ नितान्त आवश्यक छ। हजुर।
हुन्छ डाक्टर साहब, आज यहाँले आज मधुमेह दिवसको अवसरमा यहाँले महत्त्वपूर्ण सुझाव, सल्लाह र वास्तवमा मधुमेहबाट कसरी जोगिन सक्छौँ होइन, त्यसलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, thank you. यहाँले पनि मलाई मौका दिनुभएकोले र एबिसी च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। Thank you. हजुर,
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ डाक्टर जया प्रधानसँग, खास गरेर मधुमेह रोगबाट हामी कसरी बच्न सक्छौँ र मधुमेह रोग लाग्न पूर्व हामीले सावधानी के कस्तो अपनाउन सक्छौँ भन्ने विषयमा आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.